असोज मसान्तसम्म मात्र 8000 व्यावसायिक प्रतिष्ठान कोषमा आबद्ध हुनेले पनि सामाजिक सुरक्षा योजनामा नीतिगत सुधारको आवश्यकता देखिएको थियो। त्यसैले कोषको बोर्ड बैठकले सामाजिक सुरक्षा कोषका योगदानकर्तालाई सामाजिक, शैक्षिक, घर तथा आवास लगायत 12 शीर्षकमा कर्जा दिने गरी लगानी सम्बन्धी कार्यविधि तयार गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार सो कार्यविधि हालै मन्त्री परिषदको कार्यालयमा पठाइएको छ। सामाजिक सुरक्षा कोषको कार्यकारी कोषले ल्याउन लागेको कार्यविधिमा सञ्चय कोष, नागरिक लगानी कोषले प्रदान गर्ने सुविधाभन्दा आकर्षक व्यवस्था गरिएको छ। त्यस्तै प्रस्तावित कार्यविधिमा कोषमा जम्मा भएको रकम सरकारले जारी गर्ने ऋणपत्र, बैंक तथा वित्तीय संस्थाहरूको मुद्दती खाता वा दीर्घकालीन निक्षेप योजना, बैंक, वित्तीय संस्था तथा अन्य समिति दायित्व भएका कम्पनीमा लगानी गर्ने, बैंक वा वित्तीय संस्थाहरूसँग साझेदारी गरी धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा ऋण दिने, कुनै कम्पनी वा सङ्गठित संस्थाले जारी गरेको डिभेन्चर स्वीकृत प्राप्त म्युचुअल फन्डमा लगानी गर्ने उल्लेख गरिएको छ। सामाजिक सुरक्षा योजना अन्तर्गत विश्वभरि नै लगानीका अभ्यास भएकाले ऐनमा भएको व्यवस्थामा रहेर कोष मार्फत ऋण प्रवाह गर्न लागि कोषले बताएको छ। कोषका अनुसार कोषमा हालसम्म 9000 भन्दा बढी रोजगारदाता सूचीकृत भएका छन् भने 1 लाख भन्दा बढी श्रमिक सहभागी भएका छन्। कार्यविधि ल्याए पनि सामाजिक सुरक्षा योजनामा रहेको पेन्सन सम्बन्धी व्यवस्था, सञ्चय कोषमा रहेको श्रमिकको पैसा बारेमा रहेका दुविधा अझै हट्न सकेका छैनन्। निजी क्षेत्रका प्रतिनिधिहरू सरकार आफै सामाजिक सुरक्षा योजनामा स्पष्ट हुन नसक्दा निजी क्षेत्र उत्साहजनक तवरले सहभागी नभएको बताउँछन्। कोषले पछिल्लो समय थपिएको एक महिना समयमा सामाजिक सुरक्षामा दर्ता नहुने प्रतिष्ठानहरूलाई कारवाही गर्ने बताएको छ।